छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ सुरुवातमा सधैँ जस्तै अनलाइन खबरबाट समाचार लिएको छु। विद्या भण्डारीसँग डराए ओली, हट्यो मिले मतको भ्रम भन्ने शीर्षकमा दुवैजनाको फोटोसहित खबर अगाडि बढ्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो कार्यकाल पनि पार्टी अध्यक्ष बनाउने गरी तयार पारिएको विधान संशोधन सहितका प्रस्ताव मातहतका कमिटीलाई पठाउने तयारी नेकपा एमाले अगाडि बढाएको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार प्रदेश र जिल्ला कमिटीमा पठाइने सर्कुलर लेखनको काम सुरु भइसकेको छ। सर्कुलर तयार हुँदैछ। चाँडै नै सुझाव मागिएको माग सहितको प्रस्ताव मस्यौदा मातहतका कमिटीमा पठाइन्छ। उनले भनेका छन्, आगामी 20देखि 22 भदौमा हुने विधान महाधिवेशनमा प्रस्तुत गरिने विधान संशोधन मस्यौदामाथि एमालेको पार्टी केन्द्रका कमिटीमा यो हप्ताभर नै छलफल चलायो। 1 साउनमा सचिवालय, 2देखि 3 साउनमा पोलिट ब्युरो र 5देखि 6 साउनमा केन्द्रीय कमिटीको बैठक राखेर उपाध्यक्ष विष्णुप्रसाद पौडेलले तयार पारेको विधान संशोधन प्रस्तावमाथि एमाले छलफल गरेको थियो भनेर विद्या भण्डारीलाई टाटा बाई बाई गरेको समाचार थियो यो अनलाइन खबरमा राखिएको। अब मधेस प्रदेशमा हिजो आज दुःखदायी कहानी छन्। मधेसमा खडेरी, सिँचाइमा मोटरको भर, दिनौँ मर्छन् किसान भन्ने शीर्षकमा टाउकोमा हात लगाएर आफूले रोपेको खेतमा धाजा फाटेको देख्दै र टाउकोमा हात लगाएका किसानको फोटोसहित खबर अगाडि बढ्छ। गत आबमा मात्रै मधेसका 8वटा जिल्लामा मात्रै करेन्ट लागेर 125 जनाको मृत्यु भएको तथ्याङ्क छ। यसरी मृत्यु हुनुमा लापरवाहीपूर्वक जडान गरिएको तार मुख्य कारण रहेको जानकारहरू बताउँछन् भनेर भन्ने गरिएको सुरुवातमा भनिएको छ भने मधेस प्रदेशलाई अहिले सङ्कटग्रस्त क्षेत्र घोषणा सङ्घीय सरकारले गरेको कुराहरू पनि थप समाचारमा उल्लेख छ। अब घोषणा त गर्यो, तर त्यो सङ्कटग्रस्त घोषणा गरेपछि दिने कुरो चाहिँ केही छैन। अब अपराधको नयाँ शैली साइबर अपहरण गरेर फिरौती, यो अचम्मको तरिका अपनाएका छन्। पछिल्लो पटक नेपालमा प्रविधिको प्रयोग गर्दै नयाँ नयाँ स्वरूपमा अपराधहरू हुन थालेका छन्। पछिल्लो पटक काठमाडौँमा नयाँ शैलीको अपहरण भएको पाइएको छ। यसलाई सुरक्षा अधिकारीहरूले नयाँ शैलीको साइबर अपहरणको नाम दिएका छन्। साइबर अपहरण नेपालको हकमा नयाँ शैली भएको प्रहरीको बुझाइ छ। प्रविधिको प्रयोग गरी पहिलो पटक काठमाडौँमा साइबर अपहरणको घटना भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिएका छन्। थानकोट क्षेत्रमा बस्दै आएका 16 वर्षीय किशोर मंगलबार घरबाट बेपत्ता भए। उनी कता गए परिवारले नै पत्तो पाएन। मध्याह्न 11:30 बजीतिर ती किशोरका आमाको वाट्सएप नम्बर 92 31 43 365 नम्बरबाट कल आयो। हिन्दीमा कुरा गरेको व्यक्तिले भिडियो कलमा भने 4 जनाको समूहले एकजना किशोरीलाई बलात्कार गरे, त्यो समूहमा तेरो छोरो पनि छ, यसलाई हामी नियन्त्रणमा लिएका छौँ, 8 लाख रुपियाँ हाल्नु नत्र छोराको लाइफ खत्तम हुन्छ। किशोरकी आमा छाँगाबाट खसे जस्तै भइन्। एकछिन अघि छोराको नम्बरमा फोन गर्दा स्विच अफ थियो, अहिले छोरा अपहरणमा परेको भन्दै फोन आउँछ। यति मात्रै होइन, अपहरणकारीले भिडियो कलमा 4 जना किशोरलाई कुट्दै गरेको पनि देखाउँछन्। बलात्कारमा परेकी भनिएकी किशोरीको अहिले उपचार भइरहेको भन्दै मुखमा अक्सिजन लगाएको जस्तो भिडियो कलमा देखाइन्छ। किशोरका आमाले भन्छन्, आफूसँग 8 लाख रुपियाँ नभएको उनले बताउँछिन्, तर अपहरणकारीले बताउने व्यक्तिले विश्वास गर्दैनन्। त्यसपछि उनको मोबाइल वालेट खोल्न लगाउँछन्, त्यसको स्क्रिन सेयर गर्न लगाएर सबै विवरण अपहरणकारीले निहाल्छन्। तर अपहरण परेको भनिएका किशोरको ई ब्याङ्किङ सेवामा जम्मा 34 रुपियाँ मात्रै हुन्छ। त्यसपछि 1 लाख भए पनि ठिक पार्नु भन्दै अपहरणकारीले धम्की दिन्छन् र फोन राख्छन्। किशोरका आमाले आत्तिँदै सोही नम्बरमा फेरि कल गर्छिन्, रोइ कराई गर्छिन्। भिडियोमा छोराको हुलिया पनि देख्छिन्, यस्तै कपडा पनि देख्छिन्, बच्चा रोइरहेको आवाज पनि सुनिन्छ। उनी विक्षिप्त हुँदै हात जोड्छिन्। अपहरणकारी र किशोरका आमा बीच करिब आधा घण्टा कुरा हुन्छ, तर केही सिप नलागेपछि उनी प्रहरी वृत्त थानकोट पुग्छिन्। धादिङमा रहेका आफ्ना श्रीमानलाई घटनाबारे जानकारी गराउँछिन्। घटना सुन्नासाथ स्कुल पढाइरहेका श्रीमान काठमाडौँ हानिन्छन्। वृत्त थानकोटमा पुगेर घटनाबारे विस्तार लगाउने बित्तिकै थानकोटले उनलाई अपराध अनुसन्धान कार्यालय जान सुझाउँछ। त्यसपछि उनी टेकु स्थित अपराध अनुसन्धान कार्यालय पुग्छिन्। अपराध अनुसन्धान कार्यालयको 6 नम्बर पिल्लरका डिएसपी रोशन खड्काको टोलीले घटनाबारे अनुसन्धान सुरु गर्छ। प्रारम्भिक अनुसन्धानमै वाट्सएप नम्बर पाकिस्तानको रहेको खुल्छ। सीमा नाकामा समेत अलर्ट रहन सर्कुलर गरिन्छ। अपहरणमा परेको भनिएको किशोरको घरमा पुगेर अपराध अनुसन्धान कार्यालयको टोलीले अनुसन्धान गर्छ। वरपरका सिसी क्यामेराको फुटेज हेर्न सुरु गरिन्छ। परिवारका आफन्तसँग सोधपुछ सुरु हुन्छ। केही दिन अघि मात्रै ती किशोरले पुतली सडकमा कमेडी दरबारको सुटिङ हेर्न निशुल्क पाइने भन्ने कुरा गरेको परिवारले प्रहरीलाई सुनाउँछ। त्यसपछि प्रहरीको टोली पुतली सडक स्थित सुटिङ भइरहेको स्टार मलमा पुग्छ, जहाँ किशोरको खोजी हुन्छ। उनी त्यहाँ भेटिन्छन्। प्रहरी स्वयं छक्क पर्छ। ती किशोरले पनि प्रहरीसँग आफूलाई किन लगेको भनेर प्रश्न गर्छन्। टेकु स्थित कार्यालयमा धादिङबाट ती किशोरका बा समेत आइसकेका हुन्छन्। एकछिन अघिसम्म अपहरणमा परेको भनिएको छोरालाई देख्दा बाआमा अत्यन्तै खुसी हुन्छन्। यता प्रहरीले यो अपहरणको शैली देखेर नयाँ चुनौती थपिएको अनुसन्धान र विश्लेषण गरिरहेको छ। प्रहरीका अनुसार अनुसन्धानका क्रममा ती किशोर बिहान 8:30 बजेतिर घरबाट निस्केको देखिएको छ। 10:30 बजेतिर उनले मोबाइल फ्लाइट मोडमा राखेको पाइएको छ। त्यसको एक घण्टापछि किशोरका आमालाई अपहरणकारीको फोन आएको देखिएको एसपी आचार्य बताउँछन्। किशोर उनको परिवारको सम्पूर्ण जानकारी लिएर साइबर अपहरण गरिएको देखिएको प्रहरीको भनाइ छ, जसका कारण मोटो रकम असुल्ने योजना ई ब्याङ्किङमा रकम नभएकोले जोगिएको प्रहरीले बताइरहेको छ भनेर भनिएको छ। कसरी लिए अपहरणकारीले किशोरको सबै जानकारी भनेर थप पनि समाचार लेखिएको छ। यसै गरी साइबर ठगी हुन सक्ने अवस्था छ, साइबर अपहरण हुने अवस्था छ। अपराधको नयाँ शैली साइबर अपहरण गरेर फिरौती भनेर भनिएको छ। अब त मोबाइल पनि फ्लाइट मोडमा पनि राख्नु नहुने भयो, गाह्रो, घरकाले फोन गर्न लाग्यो भने गाह्रो, यस्तै यस्तै ठगी धन्दा मौलाउने अवस्था बन्छ भन्ने कुरो जाम। अब अनलाइन खबरतिर लागौँ। अरू खबर छन् थप। वाइट बडीमा अख्तियार प्रमुख राईमाथि नै अनुसन्धान नहुनु चयनमुखी अनुसन्धान हो भनेर विशेष अदालतले व्याख्या गरेको छ। जो अहिले अख्तियारका प्रमुख छन् तिनलाई मुद्दा नचलाउनु चाहिँ चयनमुखी अनुसन्धान हो भनेर छान्यो, आफ्नो मान्छेलाई जोगायो, अरू बाँकीलाई टिको लाएर अपराधी घोषणा गर्यो। अख्तियारले गरेको काम यही हो कि भनेर प्रश्न चिन्ह विशेष अदालतले गरेको छ। 10 वाणिज्य ब्याङ्कको पूर्ण लेखा परीक्षण गर्न हौलादारलाई 4.5 करोड रुपियाँ विनियोजन गरिएको समाचार आएको छ। सरकारले विस्तारित कर्जा लिने क्रममा अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले गरेका शर्त अनुसार 10 वाणिज्य ब्याङ्कको पूर्ण लेखा परीक्षण गर्न करिब 4.5 करोड लागत लाग्ने भएको छ। केन्द्रीय ब्याङ्कले 4 करोड 35 लाख रुपियाँ शुल्क दिने गरी बङ्गलादेशको लेखा परीक्षण फर्म हाउलादार युनुस एन्ड कम्पनीलाई छनौट गरेको हो। अब सबै कुराहरू सकिए, अब यो कम्पनी छनौट भएर फाइनलाइज भयो। एमआरपीका कारण व्यवसायीले दुःख पाए भनेर चेम्बर अफ कमर्सले भनेको छ। एमआरपी कार्यान्वयनमा देखिएको अन्यलता एवं पर्याप्त जनचेतना नहुँदा आम उपभोक्तामा परेको असरबारे चेम्बरले सरकारको ध्यान आकर्षण गराएको हो। सिधै तिम्रो वाणिज्य विभागको त्यो कुमार दाहाललाई सरुवा गर भनेको हो भनेर बुझ्यो भने अन्यथा हुँदैन। नेपाल पुनर्बिमा र हिमालय रिले उचाल्दा समूह सूचकले बनायो रेकर्ड। यो अर्को शीर्षकको समाचार हो। हिजोको कारोबारमा आधारित नेपाल पुनर्बिमा कम्पनीको सेयर मूल्यमा आएको उच्च वृद्धिले नयाँ समूहले रेकर्ड बनाएको छ। बजारका 12 समूहमध्ये अन्य समूह हालसम्मको उच्च बिन्दुमा पुगेको हो। बुधबार यो समूहको सूचक 1.44% बढेर 2727 अङ्कमा पुगेको छ। अन्य समूहमा जम्मा 9वटा कम्पनी सूचीकृत छन्। तीमध्ये नेपाल पुनर्बिमा र हिमालय रिको मूल्य छोटो समयमै उच्च दरले बढेको हो। विगत एक महिनामा हिमालय रिको मूल्य 21.80% बढेको छ। एक महिनामा यस कम्पनीको मूल्य प्रति किता 883 रुपियाँबाट बढेर 1076 रुपियाँसम्म पुगेको छ। यस्तै नेपाल पुनर्बिमा कम्पनीको मूल्य पनि एक महिनामा 30% सम्मले बढेको छ। 1212बाट बढेर 1586 रुपियाँसम्म पुगेको छ। नेपाल पुनर्बिमाले बजार पुँजीकरणका आधारमा टेलिकमलाई पछाडि पारेको छ। बीबीसी पछि नेपाल पुनर्बिमा उच्च पुँजीकरणमा आधारमा दोस्रो स्थानमा भएको कम्पनी हो। विगत एक महिनालाई हेर्दा नेपाल पुनर्बिमा कम्पनीको उच्च कारोबार ब्रोकर नम्बर 55, 65, 58, 56, 44 तथा 49बाट भएको देखिन्छ। यस्तै हिमालयन इन्सुरेन्सको उच्च कारोबार ब्रोकर नम्बर 58, 45, 67, 65, 49 र 34बाट भएको देखिएको छ। हाई क्याप कम्पनी भएकोले यी दुवै समूह को उतार चढावमा बढी भूमिका खेल्छन्। यस्तै यही समूहको शक्तिशाली अर्को कम्पनी नेपाल टेलिकमको मूल्य भने सुस्त छ, मूल्य वृद्धि भने सुस्त छ। सो एक महिनामा सो कम्पनीको मूल्य जम्मा 9% टिको लागेको छ। एक महिनामा कम्पनी मूल्य बढेर 840बाट बल्ल 922सम्म टेको लाएर पुगेको छ, खच्याङ खच्याङ गर्दै। अब शेयर बजार सम्बन्धी कारोबारको समाचार पढौँ। शेयर बजार 2978 अङ्कमा 19.5 अर्बको कारोबार, यो हिजोको कारोबारमा आधारित समाचार हो। शेयर बजार लगातार बढेको छ। बुधबार बजार 5.17 अङ्कले बढेको हो। सो वृद्धिपछि नेप्से 2980 अङ्कमा कायम भएको छ। दिनभर बजार बढी उतार चढावपूर्ण देखिएको थियो। 2:10 जाँदासम्म बजार 2151 अङ्कमा झरेको थियो। त्यसपछि खरिद पक्ष बलियो देखियो। बन्द हुँदा 2978 अङ्कमा पुग्यो। कारोबार रकम सामान्य अङ्कले घटेको छ। अघिल्लो दिन 20 अर्ब 8 करोड कारोबार भएकोमा हिजो 9 अर्ब 57 करोड कारोबार भयो। 98 कम्पनीको मूल्य बढ्दा 152 कम्पनीको घटेको छ। ल, त्यो कुरो यति हो। अनलाइन खबर आजलाई यति नै। अब धितोपत्र बोर्डले एउटा नीति नियम ल्यायो, त्यसैलाई टेकेर अहिले भर्खर घर आएर ताल चलाउँछ भन्ने सोचेर जुवाडेहरू भागाभाग। अब उधारो कारोबार, ब्याङ्क लिङ्क आदि कुरामा बडो हक्कानी मान्छे सेवन अध्यक्ष बोलेछन्, तत्काल कार्यान्वयन हुँदैन, लङ टर्मको लागि हो। हिजो भनेकै हो, गरिनेछ, हुनेछ।
यी सब गरिनेछ हुन्। नेपालमा गरिनेछ भन्ने मान्छे जिन्दगीमा गर्दैन, कि गर्नलाई धरानको हर्क सामान हुनु पर्यो, गई कुटो कोदालो बोकेर हिँड्ने, होइन भने सबैले अरूले गरिनेछ भन्ने हुन्, गर्छु भन्ने मान्छे जिउँदो हुँदैन अहिलेसम्म। पुनर्विवाह कम्पनीको सेयर भाउ 52 साताको उच्च नजिक छ, लगातार भाउ बढ्नुको के होला फन्डा? अब बढेपछि त फेरि चिलाउँछ जिउ पत्रकारलाई, न खाता नभएकालाई जिउ चिलाउने हो नि त। नेपाल अर्काले कमाएको देख्न नसक्ने 20 सालमा समाचार रहेछ। उधारो कारोबार बन्द गर्ने बोर्डको तयारीका विषयमा यसो भन्छन् ब्रोकर, अहिले तत्काल लागू हुँदैन, निष्कर्ष त्यही हो जसले जे भने पनि। नेप्सेको चार्टमा ड्रागन फ्लाइ डोजी अबको सम्भावना कस्तो? हिजो क्यान्डल क्लोजिङ यो 15 मिनट एभरेज पछिको क्यान्डलको चार्ट हो। दैनिक चार्टमा नेप्सेको दैनिकी चार्टमा ड्रागन फ्लाइ डोजी स्टार बनेको रहेछ हिजो। सेयर तथा सूचकको सुरु अन्तिम त अधिकतम मूल्य लगभग लगभग उस्तै आसपासमा भएर लामो धागो बनेमा ड्रागन फ्लाई डोजी पनि भनेर बुझिन्छ। यसले दिनभरको कारोबारमा बिक्री दबाब परेको र अन्त्यमा खरिदकर्ता हाबी भएको बुझिन्छ। यस्तो आकृति बनेमा बजारले माथिको यात्रा तय गर्दै गरेको वा बुलको निरन्तरता रहेको बुझिन्छ। अस्ति ड्रागन फ्लाई डोजी बनाउनु त अब सपोर्ट कहाँ छ भन्थे, अहिले त बुलको निरन्तरता भनेर 20 सालले खाता सेयर भएपछि यस्तै गर्ने हो, गाह्रो छ। अब आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर हिजो कसले के के गरे हेरिहालौँ। नासा 123 खरिदमा 99 बिक्री, बाइसेल रेसियो धेरै राम्रो छ हिजो नासाको। पैसा उनले गर्ने नि यही हो, जसले अरूसँग माग्नै पर्दैन उसले त किन्छ नै। इम्पेरियल सेक्युरिटिज 45 नम्बर, 77को खरिदमा 76को बिक्री, 1 करोड मात्रै डिफ्रेन्स छ। बढी गऱ्यो भने त कारणले ल्याउनु पैसा हिसाब त मिलाउनु गाह्रो छ। भिजन 34, 71को खरिदमा 76को बिक्री, अलि बिक्री नै बढिरहेछ। डाइनामिक मनी म्यानेजर 70को खरिद 75को बिक्री, यहाँ पनि बिक्री नै बढी छ। सनी 42, 72को खरिदमा 67को बिक्री, खरिदै बढी छ। अनलाइन 49को खरिदमा 63को बिक्री, पैसा चाहिएछ यता पनि। आर्यतारा इन्भेस्टमेन्ट 54को खरिदमा 58को बिक्री, ल इन्टरभ्यू दिन जाने भएछन् यी पनि, सेयर बेचेपछि इन्टरभ्यू दिन जान्छन् मान्छे। दिप्सिका धितोपत्र 52को खरिदमा 58को बिक्री, ल यहाँ पनि बिक्री रहेछ। क्यापिटल म्याक्स 49 खरिदमा 38को बिक्री, ल ट्रेडरहरू हिजो राम्रो इन्ट्री गरेको देखियो। दक्षिणकाली इन्भेस्टमेन्ट, ल दक्षिणकाली पनि टप 10मा परेछ हिजो, 42को खरिदमा 40को बिक्री, लगभग लगभग 22 रेसियोमा खरिदै बढी छ। ल जुन जुन ब्रोकरबाट अलिकति बिक्री बढी देखिया छ ती ब्रोकरका महिउँ भन्ने सोसल मिडिया लभरहरू चाहिँ हिजो आज अन्तर्वार्ता दिन गएको देखिन्छ, विशेष गरी भिडियो अन्तर्वार्तातिर छन्। अब यो सँगै 20 साललाई यति नै गरेर जाउँ अब नेपाली पैसाका समाचारहरू हेर्न। अब उद्योग मन्त्रीले बोलेछन् सेयर बजारको विषयमा, नीतिगत सुधारको प्रभाव चाहिँ अहिले पुँजी बजारमा देखिन सुरु गरेको छ भनेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारको नीतिगत सुधारको प्रभाव अहिले पुँजी बजारमा देखिन थालेको बताएका छन्। थुक्क बेजेत, तिम्रो झोले हटेर यस्तो विधि भएको हो। एमालेको झोले जब राष्ट्र ब्याङ्कबाट गयो तब यो भयो, तिम्रा नीतिका फुर्ती नलाऊ। सेयर ब्रोकर कम्पनीको कारोबार अब नेप्सेको वेबसाइटमा देखिने, यो अर्को समाचार हो। नेप्सेले जारी गरेको मासिक र वार्षिक प्रतिवेदनमा हरेक सेयर कारोबार गर्ने ब्रोकर कम्पनीको खरिद बिक्री रकम उल्लेख हुने भएको छ। यसअघि नेप्सेले कम्पनीको कारोबार रकम आफ्नो रेकर्डमा राख्ने गरे पनि सार्वजनिक भनी गर्ने गरेको थिएन। ब्रोकर कम्पनीको रकम सार्वजनिक गरेर सेयर कारोबारलाई थप पारदर्शी बनाउन खोजेको नेप्सेले जनाएको छ। आजसम्म के हेरेर बस्यौ भन्नुपर्ने, जहाँ एउटा कारोबार पनि प्रकाशन गर्नलाई यहाँ समाचार बनाउनुपर्छ। सेवनको नीति कार्यक्रम लगानीकर्ताका लागि के के छन् व्यवस्था, ल हेर्न मन छ भने त्यो पूर्ण पाठ अपलोड गरिदिएर छ नेपाली पैसाले हेरे भयो। राधा पोखरेल सेयर सुन्दरी, हरियो भयो भने बढ्छ, रातो भयो भने घट्छ, यिनको यो बोली बडो चर्चित छ। बिमा प्राधिकरणबाट पोखरेलले दिन राजीनामा, गाह्रो हो यिनलाई पनि, उताका गए यिनी पनि जाने भइन् भनेर अप्ठ्यारो परेपछि राजीनामा दिएछिन्। नेपाल बिमा प्राधिकरणको सञ्चालक सदस्य राधाकुमारी पोखरेलले राजीनामा दिएकी छिन्। नेपाली पैसासँग कुराकानी गर्दै उनले सोमबार राजीनामा दिएको पुष्टि गरेकी छिन्। उनले स्वास्थ्यमा समस्या आएका कारण बोर्डको बैठकमा पनि सहभागी हुन नसकेकोले राजीनामा दिएको बताएकी छन्। अनुसन्धान हुनेपछि राजीनामा दिनु परेन, योग्यता सम्बन्धी विवाद। ल अब नेपाली पैसा यति नै गरौँ। सेतो पार्टीको एउटा समाचार छ, विद्या भण्डारीलाई उपाध्यक्ष पौडेलको आग्रह, सिङ्गो राष्ट्रको अभिभावक भएर बस्नुहोस्, एमालेको टिको लाउन नआउनुहोस् भनेर। अब विष्णु पौडेलले भनेपछि जसले बनायो उसैलाई लोपारेछन् एमालेका नेताहरूले। महेन्द्रीय पथमा एमाले लागेछ, विद्यासँग के के छन् विकल्प भनेर भनिन्छ। एमाले च्वाट्ट टुक्राउने काङ्ग्रेसको दाउ योपालि मिल्ला जस्तो छ, प्रचण्डको दाउ विशेष गरी। कालो सूचीमा लघुवित्तका ऋणी एक वर्षमा झन्डै 144% वृद्धि भएको छ। यो समाचार पढ्यो भने बुम बुम भन्ने मान्छेहरू मन चिसो होला, गाह्रो छ हुन चाहिँ। अब यो बढ्या बेला चाहिँ मान्छे तेरो घर कहाँ भन्छन्, घट्या बेला चाहिँ लौ न म मरेँ ऐया भन्छन्। कालो सूचीका ऋणी 144% बढेछन् लघुवित्तका। मन्त्री परिषदका 11 निर्णय 6वटा चाहिँ मात्रै छन् विदेश भ्रमणको स्वीकृति। ठिक्क सरकारले जनताको नाममा के गर्छ, गाह्रो छ, गाह्रो छ। लगातार 7 दिन कारोबार बढेको नेप्से 3000 बिन्दु नजिक छ है भनेर पत्रकारले सम्झाइदिए। तराई मधेसमा खानेपानी र सिँचाइका लागि युद्ध स्तरमा काम गर्ने प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गरेछन् भनेछन्। अब सङ्कटग्रस्त घोषणा गरेर आर्मी पठाउने होला। मधेस प्रदेशमा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको छ हिजो। धाजा फाटेर धानको अवस्था बेहाल छ, मान्छे खानेपानी नपाएर दमकलबाट पानी थापेर पिउनु परेको अवस्था छ। यो पनि खबर थियो नयाँ पत्रिकाको। अर्को खबरतिर लागौँ। नयाँ पत्रिकाको हिजो हामीले लगभग लगातार फलोअप समाचार पढि नै रहेका छौँ। डिम्बको अवैध कारोबार प्रकरणको समाचार आइरहेको छ। निजी आइपिएफ सेन्टरकै मालिकलाई छानबिनको जिम्मा। हिजो आज जो ठग हो, जो डाँका हो, उसैलाई नै छानबिनको जिम्मा दिएपछि सजिलो हुन्छ भनेर सरकारले कुलिङ पिरियडमा कर्मचारीलाई जिम्मा, भिज भिसामा कर्मचारीलाई जिम्मा। अब यो सम्बन्धी कारोबार गर्ने छानबिन गर्नलाई अब फेरि त्यसैको काम गर्ने सेन्टरकै मालिकलाई जिम्मा दिएछ। के हो कुरो? म्यासेज फ्याट्ट फोन गर्नु, च्याट लेख्नु हो, च्याट लेख्नु। के समस्या भयो? आवाज सुनिएन र? आवाज सुनिएन के के हो? ल भन्नु होला। यता म्यासेजतिर पनि म गइहाल्छु। सङ्कटको अल्पकालीन उपचार यो शीर्षकमा नयाँ नागरिक दैनिकमा एउटा सम्पादकीय आएको छ। मधेसको प्रदेशको सङ्कट र यसको समाधानको विषयमा अल्पकालीन उपचार के हुन सक्छ भन्ने विषयमा नागरिक दैनिकले सम्पादकीय लेखेको हो। खानेपानी मन्त्री यादव चाहिँ भन्छन्, म बजेट लिएर खोज्दैछु, हर्क साम्पाङ भने भाग्दैछन् मसँग, लौ न कसैले खोजिदिनु पर्यो भनेछन्। हर्क साम्पाङको फेरि त्यो चिठीहरू भने चाहिँ ती चिठी लेख्न चाहिँ जाने हुन्। यत्तिको मान्छे चाहिँ जिन्दगीमा चाहिन्छ। अब अन्नपूर्ण पोस्टको एउटा समाचार छ जसमा अर्थतन्त्र भन्ने शीर्षकमा यो शेयर बजारसँग सम्बन्धित समाचार हो, पढ्दा घाटा हुँदैन। लाभांशको आशमा लगानीकर्ताको आकर्षण भनेर ममता थापाले लेख्नुभएको यो लेख हो। पछिल्लो पटक शेयर बजारको वृद्धि र लाभांशको आश यो शीर्षक, यी नै विषयहरू समेटेर लेख लेखिएको छ अन्नपूर्ण पोस्टमा। अब अन्नपूर्णले पनि शेयर बजार सम्बन्धी समाचार लेख्न थालेपछि के बेला आयो भनेर बुझ्नुपर्छ। बजारमा अधिक तरलता छ, यो सबैलाई थाहा भएकै कुरा हो। ब्याङ्कहरूले 56 दिनका लागि राष्ट्र ब्याङ्कमा राखे 78 अर्ब 25 करोड रुपियाँ। ल यो समाचार पनि बिजनेस पानामा थियो। 92 ब्रोकर मध्ये नासा एक्लैले गर्यो 2 खर्ब 58 अर्बको सेयर कारोबार, अरूको कति सूची, एउटा सूची सार्वजनिक भएको छ, हिजो डेटा आएको हो। ल यो डेटा हेर्न चाहनुहुन्छ भने सबै ब्रोकरको छ। 58 नम्बर पहिलोमा परेको छ, जसको डाटा राम्रै छ। त्यसपछि 45 अनि 34, 42, 49, 57, 44, 38, 17, 56, 48, 62। ल नयाँबाट 62 पहिलो नम्बरमा परेको छ भने पुरानोबाट सबैबाट सर्वोत्कृष्ट नासा 58 छँदैछ। नामै नासा भएपछि चन्द्रमा जाने नाम राखेपछि कारोबार सानोतिनो त हुने कुरै भएन। बाघले गर्छन्, बाघले एकचोटि हौ गरेर हुङ्कार दिएपछि सानोतिनो भाग्छन्। हेर्नुहोस् चिरिप्पै। के साउन 12-15 सम्मको आम्दानी असारको वित्तीय विवरण देखाउन पाइन्छ? के साउन 15 सम्मको आम्दानी असारको वित्तीय विवरण देखाउन पाइन्छ? के भन्छ त राष्ट्र ब्याङ्क? खै मैले सुनेको त साउनको मसान्तसम्म हो भन्ने कुरो सुनेको। ल सधैँ तपाईँ हामीले क्लब हाउस सुन्दै आएका व्यक्तिको अन्तर्वार्ता जस्तै जस्तै आएको भनाइ आएको छ, अन्तर्वार्ता रहेछ, भिडियो अडियो सबै अन्तर्वार्ता छ, हेर्न सक्नुहुन्छ बिच पार्टीमा। उहाँको नाम चाहिँ के हो भने नेप्सेमा करेक्सन आउन लागेको हो, के भन्छन् लगानीकर्ता भन्ने शीर्षकमा उहाँको नाउँ चाहिँ बिआर सर भन्छौँ हामी। उहाँको भनाइ कहाँनिर छ भनेदेखि बजारको हालको प्रवृत्तिबारे लगानीकर्ताको धारणा फरक फरक देखिएको छ। एकजना लगानीकर्ताका अनुसार बजार हालसम्म बलियो प्रवृत्तिमा चलिरहेको छ, तत्काल ठुलो करेक्सन आउने सम्भावना त देखिँदैन। उनले भन्छन् सबै समूह सक्रिय छन्, कम्पनीहरू मजबुत देखिएका छन्, संस्थागत लगानी पनि राम्रो भएको देखिन्छ, यसैले ठुलो गिरावट आउने स्थिति देखिँदैन। तर अर्का लगानीकर्ता बच्चुराम रिमाल, बिआर रिमाल हो उहाँको नाउँ, भनाइमा बजारमा सानो करेक्सनको सङ्केत देखिन थालेको छ। उनले भन्छन् बजार निरन्तर उकालो लागिरहँदा बीचमा विश्रामको अवस्था आउनु सामान्य हो, अहिले सानो करेक्सन आउन सक्छ, जुन बजारको स्वस्थ प्रवृत्ति मानिन्छ। लगानीकर्ताको मनोविज्ञान र बजारको सङ्केतलाई हेर्दा बजार अझै उतार चढावको मोडमै देखिन्छ भनेर उहाँको भनाइ लेखिएको रहेछ। बाँकी अन्तर्वार्ता पनि छ, यो बीच पार्टीमा राखिएको बिआर रिमाल सरको। अब अन्तर्वार्ता हेर्न मन छ भने जाउँ। अब यसरी अन्तर्वार्ता आउन थालेपछि मलाई चाहिँ लुक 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 काम छुट्छ, कुरो बुझौँ। सञ्चालकलाई तलब दिने व्यवस्था बाफियामा गर्नु पर्यो भनेर कसले भन्यो भन्दाखेरि उपेन्द्र प्रसाद पौडेल, नबिल ब्याङ्कका अध्यक्षलाई तलब चाहिएछ। सञ्चालकलाई अहिले तलब दिने व्यवस्था गरौँ, बाफियामा गरौँ, अहिलेको भन्दा राम्रा मान्छे चाहिँ यो सञ्चालक समितिको बोर्डमा आउँछन् भनेर भनिएको रहेछ। ओह, तलब चाहिएछ हेर्नुहोस् अध्यक्षलाई, भत्ता थोरै भो, भत्ता थोरै भो, तलब खान पर्यो, भत्ता थोरै भो, नबिल ब्याङ्कलाई चाहिएछ। नेपालीले 5 वर्षमा मोबाइल किन्न खर्चे 2.25 आउँछ आउँछ पख्नु न छ यहाँ। नेपालीले 5 वर्षमा मोबाइल किन्न खर्चे 2.25 खर्ब, एक वर्षमा किने 50 अर्बको स्मार्टफोन।
हिजो आएको समाचार पनि थियो यो, यता पनि छ। नागरिकको लगानीमाथि राष्ट्रिय बिमा कम्पनीको बदमासी, पुनर्विमा नगरेको भेटेपछि प्राधिकरणले चकित, यो शीर्षकमा यो क्लिकमान्डुमा भएको समाचार छ। यामाहा मोटरसाइकलको विक्रेताको बदमासी, यो समाचार हिजो पनि पढेका थियौँ। मोरङ अटो वर्क्सलाई लखेटा लखेटै छन्। बिआइएस नवीकरण रोकिँदा रुमलिएका सिमेन्ट उद्योग वर्ष दिनमै निर्यातमा 94 करोडको झड्का, यो शीर्षकमा भारतीय यो के प्रमाणीकरण त्यसले लफडा गरौँ भन्ने कुरो छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको वितरणयोग्य मुनाफा उच्च बढो। ल चाहिएका समाचार सबैलाई यही हो, खातामा बोकेर बैठान चोरा खन्तीहरू गाह्रो छ। सेयर क्यापिटल 3.5% झन्डैले बढेछ। सेयर प्रिमियम हेऱ्यो भने डेटा छैन यसमा। रिटर्न अर्निङ हेर्दाखेरि लगभग 1,31,878बाट 4,13,845। ल रिटर्न अर्निङ राम्रो बढेछ। रिजर्भ पनि 142,1526बाट 160,3010, यो पनि राम्रो बढेको छ। रिजर्भ एन्ड सरप्लस झन्डै 30%ले बढेको छ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 1.25%ले बढेको छ। Loan and advance to customer हेऱ्यो भने झन्डै 3%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम लगभग 1.36%ले घटेछ। Net fee and commission income हेऱ्यो भने झन्डै 10%ले बढेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 3.5%को आसपासले बढेको छ। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि 357,010 अघिल्लो पटक, अहिले 344,639, अलिकति घटेको देखियो इम्पेयरमेन्ट चार्ज। अब अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 10%ले बढेको छ। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने 214%ले बढाएछ। डिस्ट्रिब्युटेड प्रफिट ल बधाई छ। इपिएस हेऱ्यो भने अघिल्लो पटक 14 रुपियाँ 70 पैसा, अहिले 15 रुपियाँ 10 पैसा। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लो पटक 3 रुपियाँ 84 पैसा, अहिले 11 रुपियाँ 64 पैसा। है रिपोर्ट त राम्रो ल्यायो त, आउँछ क्या बोनस 10 भन्दा माथि। पी रेसियो अहिले 30.65 छ। नेटवर्थ पर सेयर अहिले 156 रुपियाँ 71 पैसा, पहिला 144, नेटवर्थ पनि बढाएको छ। अब नन पर्फर्मिङ लोन अघिल्लो पटक 3.393 थियो, अहिले 5.64। ल एनपिएल चाहिँ 5 भन्दा माथि रहेछ। बोनस आउला नआउला त्यो चाहिँ अब यहाँहरूले हेर्नु होला। CD ratio, credit to deposit ratio हेऱ्यो भने अहिले 83.07 रहेछ, त्यो पनि बढेको छ। लगानी राम्रो भएर छ। बेस रेट अघिल्लो पटक 9 रुपियाँ 20 पैसा, अहिले 7 रुपियाँ 48 पैसा। बेस रेट पनि विकास ब्याङ्कको पनि घटेछ हो, 7 रुपियाँ बेस रेट आइसकेको छ, 7%मा आइसकेको छ। इन्ट्रेस्ट स्प्रेड भने 4.14। ल स्प्रेड चाहिँ किन कम गरेछ? अघिल्लो पटक 4.58 थियो, अहिले 4.14 छ। स्प्रेड अलिकति घटाएछ, त्यही भएर पनि असर परेको हो कि। ल यो कम्पनीको नाम हो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड। लगानी गर्दा बधाई छ। अलिकति एनपिएल एउटा 5 भन्दा माथि रहेछ। अब यसले के गर्छ हेर्नु होला विकास ब्याङ्कको, बाँकी सबै राम्रो छ। ओलीको भारत भ्रमणको तयारी तीव्र भएको छ भन्ने गरिन्छ। वर्षौंदेखि बस्न नसकेका दुई देशका गृह सचिव स्तरीय बैठक पनि अब बसे, अब सीमा संयन्त्रको बैठक बस्दैछ भन्ने कुराहरू आएको छ। मेरो लगानीको समाचार हो। हर्क साम्पाङले पठाएको स्वास्थ्य मन्त्रालय पत्र स्वास्थ्य मन्त्रालय नपुग्दै खैला बैला लेखेको शीर्षक चाहिँ यो बिचको एकदम गजब छ। बढी चाहिँ श्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिंहदरबार काठमाडौँ लेखिएको छ। सुरुवातमा जग्गा फिर्ता गर्ने सम्बन्धमा भनेर विषय हो। उपयुक्त सम्बन्धमा धरान उपमहानगरपालिकाले आफ्नै नगर अस्पताल बनाउन चाहेको छ। छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा कुन चाहिँ कुलङ्गारले दलालीमा भुलेर बीपी अस्पताललाई दिई पठाएछ थाहा भएन। यसरी नगरपालिकाको जग्गा लान पाइँदैन, प्लिज फिर्ता गरिदिनु होला, धन्यवाद भनेर चिठी लेखिएको रहेछ। बोधार्थ प्रधानमन्त्रीको कार्यालय, मुख्यमन्त्रीको कार्यालय र बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, अर्कराज राई नगर प्रमुख। चिठी लेख्न चाहिँ जान्ने हुन् अर्क राईले, पुरै कुटो कोदालो गैँची लिएर चिठी लेख्छन्, अरूले कलम लिएर लेख्छन्, यिनले कुटो कोदालो लिएर लेख्छन्। सेयर बिक्री गरे बुलको स्वाद चाख्न पाइन्न। बिक्री गरेर नजान्ने मान्छेले त नाफा कमाउन सक्दैन भन्ने मान्छे यिनै थिए अस्ति भर्खर। अब अहिले फेरि भन्न थाले सेयर बिक्री गरे बुलको स्वाद चाख्न पाइँदैन भन्छन्। मेरो लगानी सेयर गफमा यी सुधाजीले पनि कहाँबाट खोजेर ल्याउँछन् नमुनाहरू। हुन त कार्यक्रम चलाउनै पर्यो, गाह्रो छ, विज्ञ पाइँदैन। जसको डिम्याट खातामा सेयर छैन उसको खाता रोक्का गरिँदैछ। 5 वर्षदेखि नवीकरण नगर्नेको समेत अब स्थगन हुने भनेर अब एक्ज्याक्ट खातामा सेयर हुने जनताहरू को को छन् भन्ने कुरो आएछ। ल कि त नवीकरण गर्नुहोस्, खातामा सेयर 10 किता भयो भने किन्नुहोस्, होइन भने तपाईँको हाम्रो खाता बन्द हुने भयो। चीनमा मासु निर्यात अर्थतन्त्रको नयाँ अध्याय, यो शीर्षक कृषि शीर्षकमा सरिता थारूको लेख छ क्यापिटल नेपालमा। यो जानकारी दिने मात्रै काम हो। हेर्नुहोस्, औपचारिक क्षेत्रको आम्दानीलाई ब्याङ्कले धितो राख्ने नीति बनाउनु पर्ने घर जग्गा व्यवसायको माग भनेर अनौपचारिक क्षेत्रको आम्दानी पनि अब ब्याङ्कले धितो राख्नु पर्यो भन्ने कुरो आएछ। शिवश्री हाइड्रो पावरको हकप्रद सेयरको लागि बुक क्लोजको मिति तय भएको छ। ल शिवश्री साउन 16 गते एक दिन बुक क्लोज गर्ने भएछ। ल के के गर्ने हेर्नु होला, बाँकी कुरो त्यहीँ छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको नाफामा करिब 3.75 करोड छ, क्षमता 11% माथि छ। एनपिएल एउटाले गरो पुरै त्यो फर्सियो मुन्टामा खुट्टा अल्झे जस्तो भयो। मुख्य वित्तीय सूचकमा सपोर्ट लघुवित्तको आकर्षक प्रगति, खराब कर्जामा पनि उल्लेख सुधार भनिएको छ। सपोर्ट लघुवित्तको पनि रिपोर्ट भर्खरै आएको छ, हेर्नुभयो होला। अब यसमा डेटा चाहिँ प्रष्ट छैन। खराब कर्जा अनुपात घटेर 1.58मा आइपुगेको छ, ल राम्रो भएछ।
जस्तो इपिएस छ 41 रुपियाँ 81 पैसा। ओहो, ल सपोर्ट लघुवित्तको लगानीकर्तालाई बधाई छ। पी रेसियो 55.52 गुणा रहेछ, प्रतिशत नेटवर्थ 169 रुपियाँ 62 पैसा। अलिकति पी रेसियो माथि हो, अरू सबै राम्रो रहेछ। सपोर्ट लघुवित्तको एनपिएल पनि धेरै तल आएछ, इपिएस राम्रो देखिएछ। अब जाउँ विश्वप्रकाशसँग रन्किए बर्तौला, महेश बर्तौला रन्किएछन्। कुलिङ अफ पिरियड व्यवस्था नराख्ने संशोधनको विषयमा आफ्नै सभापतिसँग छलफल गर्नुहोस्, हामीसँग न्यु नखोज्नुहोस् भनेर भनेछन्। बिहारमा विवाहित नेपाली महिलाको नाम हटाइँदैछ मतदाता सूचीबाट भन्ने विषयमा युवराज घिमिरेले भनेका छन् केही भिडियो सामग्रीहरू, यो देश संसारले छापेको छ। खानेतेल निर्यातले कृतिमा रचे पनि दीर्घकालीन स्थायित्वको आधार कमजोर छ नेपालको, भारतको नीतिले अहिले उद्योगहरू सङ्कटमा छन् भन्ने कुराहरू देश संसारले यो बिजनेस न्युजले पनि छापेको छ। व्यापार घाटाभन्दा रेमिट्यान्स धेरै छन्। पछिल्लो पटक हेऱ्यो भने व्यापार घाटाको अवस्था र रेमिट्यान्सको अवस्था हेर्ने हो भने रेमिट्यान्सले ग्राफ उच्च बनाएको कुराहरू बिजनेस न्युजले पनि छापेको छ। नारायणी पुल, यो चितवनको र गैँडाकोट जोड्ने पुलको चर्चा हो। नारायणी पुल जीर्ण बन्दै गर्दा व्यापारिक लाइफलाइन जुनसुकै बेला पनि टुट्ने जोखिम छ, डिजाइनमै अड्कियो नयाँ पुल भन्ने शीर्षकको खबर छ बीज माण्डुले लेखेको। दिपेन्द्र अग्रवालको लैलैमा पैसा डुबाउने मान्छे धेरै छन्, के गर्ने भनेको उल्टै तेरो घर कहाँ हो भन्न आएको थिए, समाचार पढेर चित्त बुझाउनु पर्ने अवस्था भएको छ तिनलाई। दिपेन्द्र अग्रवालको लैलैमा लागेर पैसा डुबाउने प्रहरीका उच्च अधिकृत पनि छन्, बहिनीको खातामा 15 करोड रुपियाँ पैसा हाल अनि बाँकी काम गरिदिन्छु भनेर भनेका छन्। यसरी 15 करोड हाल्ने मान्छे, कोही 20 लाख, कोही 50 लाख, कोही 1 करोड हालेका मान्छे लाइन लाएर पुलिस चौकी गयो भने के होला, सुरुङ खनेर विदेश जान पाइला कि नपाइएला भन्ने कुरो अर्को चर्चा छँदैछ। मध्य प्रदेशका 8वटै जिल्ला सङ्कटग्रस्त क्षेत्र घोषणा भएको सबैतिर समाचार छ, लगानी न्युजले पनि लेखेको रहेछ। जतगुल्ला जलविद्युत आयोजनामाथि अनुसन्धान कानुन अनुसार अघि बढाउन लेखा समितिको निर्देशन, यो खबर लेखा समितिको खबर ऊर्जा खबरमा आएको रहेछ। अब जाउँ कान्तिपुर दैनिकतिर। अब वाइड बडी प्रकरणमा अख्तियारले आफ्नै प्रमुख राईलाई उन्मुक्ति दिएकोमा विशेष अदालतले प्रश्न चिन्ह उब्जाएको कुरा कान्तिपुरले बक्स न्युज सहित छापेको छ। मधेस विपद सङ्कटग्रस्त क्षेत्र घोषित भएको छ, तर छैन राहत र रणनीतिको कुनै योजना। घोषणा गर्दै सकियो नि, अब हामीले गऱ्यौँ भनौँ, अब हामीले घोषणा गऱ्यौँ भनेर अर्को दिन माइक समातेर बोल्न पाइहाल्यो। यही समाचार छन् कान्तिपुर दैनिकमा। अब बहराइनमा को तेल खानीमा एकै कम्पनीमा 3000 भन्दा बढी नेपाली श्रमिक को अवस्थाका विषयमा कान्तिपुरमा समाचार आएको छ। यस्तै यस्तै समाचारले भरिएको छ। यसपछि हामी जाउँ समाचार दैनिकतिर। बालवाला मन्त्री र पूर्व मन्त्री मिलेर धमाधम घुस वसुली गरेको कुरा यो रञ्जिता चौधरी र भर्खरैका यो भूमि मन्त्री खाए चोरा खन्तीहरूले। खाना पनि कति जाने क्या, मलाई पैसा चाहिएको छ पठाइदेऊ न भन्ने, सजिलै कर्म गर्नु छैन, घुस मागेको छ। अब समाचार दैनिकको पहिलो पृष्ठ हो। 200 विकास आयोजनाको गति तीव्र बनाउने क्रियाकार्य भएको छ, यो समाचारहरू त्यहाँ पनि छन्। कम्पनी रजिस्ट्रार कार्यालयमा खुलेआम घुस प्रकरण यता पनि छापिएको छ आज, लगातार फलोअप समाचार हो। द्विपक्षीय सुरक्षा सहकार्य प्रगाढ बनाउने भारतीय गृह सचिव स्तरीय वार्ता र नेपालको गृह सचिव स्तरीय वार्ताको अन्तिम बैठकको निर्णय हो यो समाचार दैनिकमा छापिएको। ल अब जाउँ राष्ट्र ब्याङ्कको डेटा पनि अब पुरानै छ, हिजो जे थियो त्यही छ, 16 तारिकको 24 तारिक भइसक्यो। त्यहाँकाले पनि भाङ खाएर सुतेको त्यत्रो दिन भइसक्यो, अहिलेसम्म नयाँ डेटा छैन। जाउँ सिधै प्रेरक प्रसङ्गतिर। अब आजको प्रेरक प्रसङ्ग छ संयम र एकाग्रताको फल। भारतीय सन्त स्वामी विवेकानन्द एकपटक अमेरिकामा एउटा नदीको किनारमा टहलिँदै रहेछन्। त्यहाँको शान्त वातावरणमा उनी स्वच्छ वायु ग्रहण गर्दै नदीको स्वच्छता देख्दा मधुमग्न भइरहेका रहेछन्। त्यसरी टहलिँदा उनीमा अभूतपूर्व जोस, जाँगर र उत्साह पैदा भइरहेको रहेछ। नदी किनारामा टहलिँदा टहलिँदै उनले त्यहाँ एउटा अनौठो दृश्य पनि देखेछन्। त्यहाँ केही युवक एउटा पुलमा उभिएर तैरिरहेका अन्डाका बोक्रालाई गोलीको निशाना बनाउने कोसिस गरिरहेका थिए, तर सफल हुन सकिरहेका थिएनन्। यो सब देख्दा स्वामीजीको ओठमा मुस्कान आएछ। स्वामीजी मुस्काएको देखेर एक युवक रिसाउँदै भनेछन्, यो काम त्यति सजिलो छैन जति तपाईँले सजिलो सोचिरहनु भएको छ महाशय। तपाईँ पनि यसमा निशाना लाएर हेर्नुहोस् त, अनि बुझ्नुहुनेछ यो काम कति कठिन छ भनेर। ती युवकको कुरा सुनेर विवेकानन्दले बन्दुक समाएर एक एक गरेर 12 अन्डाको बोक्रालाई गोलीको निशाना बनाए। उनको यस्तो अचुक निशाना देख्दा युवकहरू चकित परे। तिनले सोधे, यी स्वामीले अवश्य धेरै दिनदेखि बन्दुक चलाइरहेका थिए होलान्, तब त यिनको निशाना यति अचुक थियो। उनीहरू मध्ये एकले भने पनि तपाईँले लामो समयदेखि यसरी गोली चलाउन अभ्यास गर्नुभएको थियो होला, अनि त यसरी निशाना लाउन सफल हुनुभयो नि। तर हामी त भर्खर सिक्दैछौँ, त्यसैले हाम्रो लागि त यो कठिन साबित भयो भनेर ती व्यक्तिले भनेछन्। युवकको कुरा सुनिसकेपछि स्वामीले भने, बन्दुक चलाउने अभ्यासको त कुरै छाड, आजसम्म मैले बन्दुक समातेको सम्म थिइनँ। उनको कुरा पत्याउन युवकहरूलाई कठिन भयो। उनीहरूले विश्वास देखाएपछि स्वामीले भने, हेर, कुनै पनि विषयमा सफलता पाउन मनको संयम र एकाग्रता सबैभन्दा बढी आवश्यक छ। यदि तिमीहरूले पनि संयम र एकाग्रतापूर्वक प्रयास गरेका भए अवश्य नै सफलता पाउने थियौ। त्यसैले जे गर्छौ त्यसमा संयम र एकाग्रतापूर्वक लागिपर, सफलता तिम्रै पाउमा आइपुग्छ भनेर यो बीच पार्टीमा यो नयाँ पत्रिकामा लेखिएको आजको प्रेरक प्रसङ्ग थियो। संयम र एकाग्रताको फल भन्ने शीर्षकमा लेखिएको थियो। अब आयो साङ्ग्रिला। साङ्ग्रिलाको रिपोर्ट मैले पढेँ भर्खर। एउटा यसमा सबै राम्रो छ, एनपिएल मात्रै 5.64% भन्दा माथि रहेछ। यसले डिभिडेन्ड आउँछ कि आउँदैन बाँकी कुरो तपाईँहरू हेर्नु होला, मैले भन्दा जान्ने त यहाँहरू हुनुहुन्छ। ल, पठाउनु हुने सबैलाई मैले धन्यवाद पनि व्यक्त गर्छु। धरानको हर्कराज राईको चिठी मैले पनि पढेँ, अघि समाचारमा पनि थियो। पठाउनु हुने साथीहरूलाई पनि मैले धन्यवाद व्यक्त गर्छु। यो चाहिँ कहिले पढ्ने हो भन्नुभएको छ। निर्विक्स फार्मास्युटिकल्सद्वारा आइपिओ निष्कासन भन्ने कुरा समाचार थियो, खासै त्यति पढ्न योग्य छैन कि भनेर नपढेको हो। निर्विक्स फार्मास्युटिकल्सद्वारा आइपिओ निष्कासनको तयारी, मुक्तिनाथ क्यापिटलसँग सम्झौता भन्ने शीर्षकमा केही व्यक्तिहरूको साइनिङ सेरेमनी भएर छ। निर्विक्स फार्मास्युटिकल्स र मुक्तिनाथ क्यापिटल लिमिटेडका कम्पनीहरूको औषधि उत्पादन तथा वितरणमा संलग्न निर्विक्स फार्मास्युटिकल्स लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। सोही सन्दर्भमा कम्पनीले मिति 2082 साउन 7 गते मुक्तिनाथ क्यापिटल लिमिटेडसँग सार्वजनिक निष्कासन सम्बन्धी प्रत्याभूति व्यवस्थापन सम्झौता सम्पन्न गरेको छ। 13,75,000 किता सर्वसाधारण सेयरको निष्कासन प्रक्रिया अगाडि बढाउने कम्पनीका तर्फबाट प्रबन्ध सञ्चालक इन्द्र बानिया र मुक्तिनाथ क्यापिटलका तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। ल, 13 लाख किता लो क्याप जहाँ लग्यो नि भइगयो। ल है, होर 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 पार्ने भए। ल, बधाई छ, बधाई छ। अब जो जसले प्राइमेरी आइपिओ हाल्नु भएको छ हेर्नुहोस्। ल, कविवरको कविता आजको तातो नआए पनि हिजोको पढौँ। कुकुर बौलाएपछि आफ्नै मालिकलाई टोक्न जान्छ, बाघ भोकाएपछि आफ्ना छोराछोरी पनि खान्छ, मासु काट्नेको हातमा परेपछि आलु काट्ने चुलेसीले गर्दनलाई पनि त्यही आलु ठान्छ भनेर कविवरले भन्नुभएको थियो। लौ आज।